नमस्कार दर्शकवृन्दहरू, तपाई अहिले हेर्दै हुनुहुन्छ YouTube channel Daily Show Nepal। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने युट्युब च्यानल डेली सो नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नबिर्सिनुहोला। पुरा भिडियो हेरेर साथ दिनुहोला। रेखा थापा कुनै समयकी निकै चर्चित र व्यस्त नायिका हुन्। हुन त उनी सदाबहार चर्चामा रहने नायिकामा पर्छिन्। कुनै समयमा उनको नामले मात्र पनि चलचित्र सफल हुने गर्थे। पछिल्लो समयमा रेखा चलचित्रमा भन्दा पनि राजनीति क्षेत्रमा बढी संलग्न छिन्। छवि ओजसँग केही वर्षअघि उनको डिभोर्स भएपछि अहिले रेखालाई विवाह कहिले गर्ने, बच्चा कहिले जन्माउने भन्ने खालका प्रश्नहरू सोधिने गरिन्छ। उमेरले 35 नाघिसकेकी रेखाले हालै आफ्नो विवाहको बारेमा कडा जवाफ दिएकी छिन्। उनको फ्यानलाई don't worry, म विवाह गर्छु भनेकी छिन्। यो कुरा सुन्दा उनका फ्यानमा उनको विवाह कहिले हुन्छ भनेर उत्सुकता जाग्नु स्वाभाविक नै हो। रेखाले आफू 40 कटेपछि बिहा गर्ने बताएकी छिन्। उनी अब केही वर्ष राजनीति र चलचित्रमा रमाइलो गर्ने र त्यसपछि मात्र विवाह गर्ने सोचमा रहेको बताइन्। रेखाले आफ्नो कोहीसँग पनि प्रेममा भने नभएको बताएकी छन्। उनलाई प्रेमप्रति कति पनि विश्वास नै छैन। रेखाले प्रेमलाई फेक भनेकी छिन्, तर उनले आफ्नो श्रीमान भने राजनीति क्षेत्रलाई बुझेको हुने बताएकी छिन्। रेखाले यस्तो भनिरहँदा उनको फ्यानलाई उनको विवाह हेर्न कौतूहलता बढिरहेको छ। आशा छ नायिका रेखाले आफ्नो वचन पुरा गर्दै फेरि छिट्टै विवाह गर्नेछिन्। आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईले हाम्रो Daily Show Nepal channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।